हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदाभाद् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री वैशाख मास माहात्म्य को जय, श्री स्कन्द पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले वैशाख मास माहात्म्य श्रवण गर्दै हुनुहुन्छ र हिजो श्रवण गर्नुभएको थियो कथा मात्र श्रवणको कति ठुलो महत्त्व रहेछ भनेर। कथा अरू केही होइन, भलै हामीसँग पूजा गर्ने सामग्री भएन, हामीले केही गर्न सकेनौँ भने पनि कथा मात्रै त सुन्न सक्ने रहेछौँ नि। कति ठुलो महत्त्व बताइयो। कर्मनिष्ठ जो व्यक्ति थिए, कर्म मात्र गर्ने, तीर्थ व्रत मात्र जाने तर कथा नसुन्ने, ती व्यक्तिको भन्दा जसले कथा सुने नि ती कथा सुन्ने व्यक्ति मुक्ति भए। जहाँ हरिकथा हुन्छ त्यहाँ सम्पूर्ण तीर्थहरूको वास हुन्छ, जहाँ हरिकथा हुन्छ त्यहाँ सम्पूर्ण देवी देवताको वास हुन्छ, जहाँ हरिकथा हुन्छ त्यहाँ भगवान श्रीहरि पाल्नुहुन्छ, जहाँ हरिकथा हुन्छ त्यहाँ आनन्दै आनन्द हुन्छ, त्यहाँ त ज्ञानको सागर बग्छ। त कुनै पनि तीर्थमा गएर स्नान गर्नाले तत्काल मात्र शुद्धि भइन्छ अरे, तर हरिकथा भएको ठाउँमा गएर एक पाइलो मात्र हामीले राख्यो भने हाम्रो जीवन नै जहिले शुद्धि भएर जान्छ, पावन हुन्छ। भक्तवत्सल भगवानको जय। कथा हजुरहरूले सुन्नुभयो। श्रुतदेवजी अगाडि गएर भन्नुहुन्छ, भूयः शृणुष्व भूपाल माहात्म्यं पापनाशनं पुण्यमाधवमासस्य वल्लभस्य मधुद्विषः। श्रुतदेवजी भन्नुहुन्छ, हे भूमिपालक, मधु नामक दानवका द्वेषी भगवान विष्णुको प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्यलाई फेरि सुन्नुहोस् हजुरले। जसले मधु नाम गरेका दैत्यलाई मार्नु भएको थियो, उनै भगवान श्रीहरि विष्णुको परम पवित्र कथालाई श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ। अर्को एउटा कथा रहेको छ, इतिहास रहेको छ। पहिला पुरा पाञ्चाल देशे तु राजा पुरुयसो भवत् तनयो भूरि यशसः पुण्यशीलस्य धीमतः। पहिले पाञ्चाल नामको देश थियो। पाञ्चाल नामको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका एकजना राजा थिए। पितरी प्रस्थिते स्वर्गम राज्यस्थो धर्मपालकः शौर्योदार्य गुणोपेतो धनुर्विद्या विशारदः। जब पिता स्वर्ग जानुभयो, पिता स्वर्ग गइसकेपछि राज्य सिंहासनमा बसेका धर्मका पालक शूरता र उदारता आदि गुणहरूले युक्त धनुर्विद्यामा विशारद, धनुर्विद्या जानेका महान बुद्धिवाला ती राजाले आफ्नो राजधर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गर्दा भए। तर पूर्व जन्ममा आफूले गरेको महान दोषले घेरिएका थिए यिनी। हामीले यो जन्ममा के गर्दैछौँ भन्ने कुरो पूर्व जन्ममा हामीले गरेको कर्म अनुसारको अहिले फल भोग्दैछौँ। कुरा त्यही आएको छ। हे पापरहित राजन, केही समयपछि यी राजाको सबै सम्पत्ति नासियो। हामीले बुझ्नुपर्ने कुरा अर्को आएको छ। यो जन्ममा अतुल धन सम्पत्ति हाम्रो भयो र हामी धेरै मातियौँ भने पनि त्यो राम्रो हुँदैन अरे। पूर्व जन्ममा हामीले सही कर्म गरेका छौँ भने मात्र त्यो धन सम्पत्ति टिक्दछ, यदि होइन भने त्यो नासिएर जान्छ। त्यसैले यो जन्ममा सुख भोग्नु, यो जन्ममा सम्पत्ति कमाउनु पूर्व जन्ममा हामीले गरेको कर्म अनुसारको कुण्डली बोकेर आएका हुन्छौँ है। अहिले हामीले आउँदा हामीले गुरुजी कहाँ गएर चिना हेराउँछौँ, कुण्डली हेराउँछौँ। त पूर्व जन्ममा हामीले सही कर्म गरेका छौँ भने सही चिना सही कुण्डली लिएर आएका हुन्छौँ र त्यही अनुसारको फल तपाईँ हामीले पाउँछौँ। होइन भने पूर्व जन्ममा खराब कर्म गरेका छौँ भने यो समयमा हामीले गरेको कर्मले गर्दाखेरि केही धन सम्पत्ति कमिएको छ भने पनि त्यो नाश भएर जान्छ। त्यसैले हामीले अहिलेको जुनीमा पनि आफूले आफैलाई सुधार गर्न जरुरी छ, होइन भने पछि आफूले दुःख पाउनु पर्ने हुन्छ। ठुला रोगहरूले पीडित भएर घोडा हात्तीहरू पनि मरे नि त यी राजाका। यशस्वी थिए, ठुलो राज्य प्राप्त गरेका थिए, धन सम्पत्तिले युक्त थिए, तर पूर्व जन्ममा गरेको त्यो पापका कारणले गर्दा, त्यो दोषका कारणले गर्दा धन सम्पत्ति पनि नासियो, रोगले पनि पीडित भए, हात्ती घोडा सम्पत्ति पनि नासिँदै गयो। तिनको राज्यमा राज्यलाई नै मानव रहित गर्ने खालको तुलनाले चाहिँ रहित महान दुर्भिक्ष पर्यो। त्यस समयमा राज्यकोष र खजनाहरू हात्तीले चबाएको खोक्रो कैथ जस्ता भए। कोष र राष्ट्रको शक्तिले रहित बलहीन भएको छ यो राजा भन्ने जानिसके नि त अब अरूले, यो यसको चाहिँ सम्पत्ति पनि छैन, यो राष्ट्र शक्तिले पनि चाहिँ हीन भइसकेको छ भनेर अरू व्यक्तिहरूले जाने। अब शत्रुले मौका पाउने बेला यही हो। त्यसैले आफ्नो भेद धेरै अरूलाई खोल्नु हुँदैन नि। थाहा पाइसकेपछि आफ्ना लागि राम्रो चाहने व्यक्ति को हुन्छ र कोही पनि हुँदैन। तपाईसँग धन सम्पत्ति रहिन्जेलसम्म तपाईसँग चिप्लो घसेर व्यक्तिहरू आउँछन्, तर जब तपाईँको धन सम्पत्ति सकिन्छ नि त्यस पछाडि तपाईँतिर फर्किएर हेर्ने व्यक्ति कम नै हुन्छन्। अब त पाइँदैन नि, पैसो माग्न पनि पाइँदैन, अनि जाँदाखेरि राम्रो खान पनि पाइँदैन, आफैले खान धौधौ छ, त्यसका के जानु हौ भनेर भन्छन्। सँगैका छिमेकी कहाँ आएर निस्कन्छन्, आफ्नै दाजुभाइमा पनि त्यस्तो कतिपय ठाउँमा भइरहेको हुन्छ। जो धनी छ मानी छ उस कहाँ आएर निक्लेलान्, नजिकैका अर्का भाइ कहाँ आएर ननिक्लिँदाखेरि कति मन पोल्लो हो बिचरा, त्यस्तो पनि कतिपय ठाउँमा हुन्छ। भने अर्को पनि एउटा समस्या चाहिँ धनी कहाँ पनि देखिन्छ। सबै व्यक्तिहरू आफ्ना खानदानमा चाहिँ गरिब छन् भने एउटा मात्रै धनी भयो भने पनि त्यो धनी कहाँ गएर के खानु हो भनेको पनि सुनिन्छ नि काहीँ काहीँ, त्यहाँ जानु हुँदैन भनेको पनि सुनिन्छ। समस्या त झन्डै दुवैतिर उस्तै उस्तै हो, तर अझ गरिब भएर बाँच्नुमा अत्यन्त पीडा हुन्छ, धन नभएर बाँच्नुमा अत्यन्त पीडा हुन्छ। त यी राजाका सबै कुराहरू सकियो। अब सकिसकेपछि राजालाई जित्ने यही समय हो भन्ने मनमा निश्चय गरेका राजाका शत्रुहरू सय करोडौँ थिए। किनभने हिजो आफू राजा हुँदा, आफूसँग धन सम्पत्ति हुँदा आफूले भ्याएर बोलिएन होला, नभ्याएर बोलिएन होला, त्यो नभ्याएर नबोल्नेहरूले पनि शत्रु ठाने। अब हो यसले त कमाएर, यसले त धेरै सम्पत्ति जोडेर हामीसँग बोल्न छोड्यो नि, त्यस्ता भन्ने व्यक्तिहरूले पनि अब राजालाई अहित चिताउने भए। ल हेर्नुहोस् है, शत्रु राजाहरू आएर पाञ्चाल देशका ती राजालाई युद्ध गरेर जिते। अब युद्धमा त हार्ने नै भए, आफूसँग धन सम्पत्ति थिएन, धन सम्पत्ति नभइसकेपछि सेना पनि आउने भएन नि, किन्ने कसरी, कहाँबाट ल्याउने, आफूले हार खान पर्यो बिचरा। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा धाई आमा दासी दासी र सिखिनी नाम भएकी आफ्नी पत्नीले सहित भएर पूर्वको अलिकति पूर्व पूर्व ठाउँतिर पर्वतको गुफा रहेछ, त्यो पर्वतको गुफामा गएर प्रवेश गरे। शिखिन्या भार्यया साकं धात्र्यादि गण संयुत, सबै सकियो, उनी जङ्गल पसे। अब पहाडको गुफालाई आश्रय बनाउन पर्यो। ल हेर्नुहोस् त, कोही व्यक्तिहरू करोडौँपति, अरबपति, खरबपति भएका व्यक्तिहरू पनि रोडपति हुन बेर लाग्दैन। त्यसै कारणले गर्दा हामीले घमण्ड गर्न हुँदैन। आफूसँग भएका केही 2-4 रुपियाँ पैसो छ भने यसो कहिलेकाहीँ दान धर्म पनि गर्दै गर्नुपर्छ है, नभए आज तपाईँले दिनु भएन भने भोलि पाइँदैन। आज दिएको छैन भने कसरी पाइन्छ? आफूले दिएको छ कसैलाई भने न पाइने हो। त्यो राम्रो समयमा, यस्तै वैशाखका समयहरू भए, यस्ता समयमा कुनै पनि पर्वहरूका समयमा गरेको दान त्यसको डबल भएर जान्छ। ल हेर्नुहोस्, कोही कोही बेला ब्याङ्कमा पनि त्यस्ता अफरहरू आउँछन् नि, होइन, ब्याज धेरै आउने अफरहरू आउँछन्। हो त्यस्तै अफरहरू अरे यस्ता महत्त्वपूर्ण पर्वहरू भनेका यी वैशाख मास पनि एउटा पर्व हो, यस्ता विभिन्न पर्वहरू पर्छन् नि बिचबिचमा, त्यो हामीले पुण्य वृद्धि गराउने पर्व अरे यसरी बताइन्छ। अरू कसैले जान्न नसक्ने मार्गबाट अब त्यो समयमा गुफामा त प्रवेश गरे राजा, तर दुःखले आकुल व्याकुल भएका छन्। संयमी राजाले त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे। सानो हो कति, 53 वर्ष। तब ती राजाले यो यस्तो कसरी भयो, कसरी भयो? हिजोसम्म मसँग अतुल अकुत धन सम्पत्ति थियो, आज आएर त्यो धन सम्पत्ति पनि सकियो, राज्य पनि सकियो, सबैबाट हार खान पर्यो, आज यसरी गुफामा आएर बस्नु पर्यो। यस्तो पनि हुँदो रहेछ है मान्छेको जीवनमा। राजालाई चिन्ता भयो, यो कसरी भयो, जान्ने इच्छा भयो। अब जान्ने इच्छा भयो, बारम्बार चिन्तन गर्न थाले, आफ्ना कर्मद्वारा जन्मदेखि नै शुद्ध छु। राजाले सोच्दथे बारम्बार, मैले जन्मेर थाहा पाएदेखि कसैका लागि कुकर्म गरेको छैन, सकेसम्म दान धर्म पुण्य नै मैले गरेको छु, अरूका लागि अहित पनि त मैले गरेको छैन, अरू अरू त के, माता पिताको हित पनि मैले जहिले चाहिरहेको छु, माता पिताको चिन्तन पितृको पनि मैले मानमनितो गरेकै छु। गुरु भक्त सदा क्षीण्यो ब्रह्मण्यो धर्म तत्परः। म सदैव गुरु भक्ति पनि छु। फेरि मैले गुरु नमानेर यस्तो भएको हो त, त्यो पनि होइन, मैले गुरु पनि मानेकै छु। सरलता तरिकाले ब्राह्मणहरूको सेवा पनि गरेको छु, धर्ममा तत्पर पनि रहेको छु, सबै प्राणीहरूमा दया गरिरहेको थिएँ, देवताहरूमा पनि भक्ति गर्ने, इन्द्रियहरूलाई पनि वशमा राखेकै त थिएँ। तर म यस्तो भए पनि न मेरा दाजुभाइ नै छन्, न पुत्र पौत्रादि नै छन्, न मेरो हित चिन्तन गर्ने मित्रहरू नै छन्। म कुलीन भए तापनि मेरो दया र पुरुषार्थको प्रसिद्धि कहाँ छ र, कहाँ छ र? आज छैन त्यो। मेरो कुन कर्मले गर्दा यस्तो अत्यन्त दुःखलाई दिने दरिद्रता भएको थियो अथवा भयो मलाई यस्तो, कुन कर्मको कारणले आज मेरो यो हार हुन गयो, अरू कुन कर्मले गर्दा आज मेरो यो वनवास हुन गयो। यस्तो प्रकारको चिन्ताले आकुल भएका त्यो राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झे त्यो समयमा। तब याचक र उपयाजक नाम भएका सर्वज्ञ सबै विषयलाई जान्ने मुनिहरूमा उत्तम धेरै बुद्धिमान राजाले बोलाइएका ती दुई मुनि श्रेष्ठ आइपुगे। त्यो समयमा ती दुई मुनिहरूलाई देखेर पाञ्चाल देशका स्वामीले त्यो समयमा स्वाभाविक उठ्दै प्रवासको बसाइले अति पीडित भएका राजाले भक्तिपूर्वक शिरले ती दुवै मुनिहरूलाई प्रणाम गरे, दण्डवत गरे।
राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएर बसेका थिए ती राजा। धेरै काल बितेको थियो नि त। गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडेर एक मुहूर्तसम्म चुपचाप बसे। ती दुवै गुरुजीहरूले दुई हातले प्रेमपूर्वक उठाएपछि आँखाको आँसु पुछेर जङ्गलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरेर ती दुवै ब्राह्मणहरू आसनमा राम्ररी बसिसकेपछि आफ्नो काँधलाई निहुर्याउँदै केही झुके र राजाले सोधे त्यो समयमा, हे ब्राह्मण, हे ब्रह्मामा निष्ठ गुरुजी, म पृथ्वीमा शासन गर्नेवाला मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो भन्नुहोस् न। म आज हजुरको शरणमा आएको छु। आफ्ना कर्मले जन्मदेखि नै शुद्ध रहेको छु। पितृ र देवताहरूको पनि प्रिय छु। पापदेखि डराउने, सबै प्राणीहरूमा दया गर्ने गुरुजनहरूको भक्त मेरो दारिद्र्य, राजकोषको नाश र शत्रुहरूबाट पराभव कसरी भयो? के कारणले म हारिएँ? के कारणले म पीडित भएँ? के कारणले वनको बास मलाई प्राप्त भएको छ? के कारणले म एक्लो भएँ? के कारणले मेरा पुत्र भाइ हित चाहनेवाला मित्रहरू छैनन्? मैले त्यस्तो के गरेको थिएँ? मैले पालन गर्दै गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आयो फेरि? हे मुनिहरूमा श्रेष्ठ हजुरहरूले मलाई यो सबै कुरा कुन कारणले भयो त्यो विस्तारपूर्वक बताउनुहोस्। अत्यन्त दुखी राजाले यस्तो प्रकारले भनेपछि ती दुई केही ध्यानस्थ महात्मा मुनि श्रेष्ठहरूले राजाको प्रश्नको उत्तर दिए। याज र उपयाजहरूले भने त्यो समयमा, हे भूपाल, तिमी तिम्रो दुःखको कारण भन्दछौ। भन्नुको मतलब तिमीले आफ्नो दुःखको कारण भन्यौ, अब हामी तिम्रो दुःखको कारण भन्दैछौँ, सुन। हे राजन, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। ल हेर्नुहोस्, अब भनिदिए गुरुजीहरूले, ल अब हुन्छ नि पूर्व जन्ममा खराब कर्म गरेको नगरेको, त यहाँ भनिदिए पूर्व जन्ममा तिमी 10 जन्मसम्म के थियौ? पूर्व जुनीमा व्याधा थियौ। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ। त्यो समयमा सदैव हिंसामा तल्लीन रहन्थ्यौ। कतै लेस मात्र पनि तिमीले कहिल्यै पनि धर्म गर्दैन थियौ। न इन्द्रियहरू नै बसमा थिए, न त मनमा शान्ति नै थियो। त्यो समयमा केही पनि थिएन। न जिह्वा वक्ति नामानि विष्णोर्वापि कथञ्चन न चेतः स्मरति श्री चरणाम्बुरुहद् वयम्। न कहिले कुनै प्रकारले कुनै तिम्रो जिब्राले भगवान विष्णुको नाम नै उच्चारण गर्दथ्यो, न तिम्रो चित्तले भगवान लक्ष्मीनाथका युगल दुई चरण कमलको नै स्मरण गर्दथ्यो, कहिले गरेन। न तिमीले कहिले काहीँ शिरले परमात्मालाई प्रणाम नै गर्यौ। हे राजन, दूषित मन भएका तिम्रा 9 जन्म त यस्तै व्याधाको कर्म गरेर बिते। दशौं जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा थियो। सुन है त, तिमी सबै प्राणीहरूको प्रति निष्ठुर र मनुष्यहरूका लागि यमराज नै थियौ। त्यो समयमा प्राणीहरूमा दया नगर्नेवाला थियौ, दया रहित थियौ। शास्त्रद्वारा नै जीविका चलाउने अथवा शास्त्रहरूद्वारा नै बरु जीविका चलाउने व्यक्तिहरूमा त धर्म हुन्छ नि, तर तिमीले त्यो होइन, शस्त्रद्वारा नै जीविका चलाउने थियौ। सदैव हिंसामा तल्लीन रहने, राम्रा गुणहरूले रहित भएका, सबैलाई तर्साउने मार्गमा हिँड्दै गरेकालाई दुःख दिने मूर्ख थियौ तिमी। त्यस समयमा तिमी गौड देश निवासी मनुष्यहरूको मासु खाने राक्षस नै थियौ। यसरी बुझ्नु पर्दछ। आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी नै आफ्ना आयुका वर्षहरू बितायौ बाबु। अरू त्यस जन्ममा मृगहरू पक्षीहरूका सासाना बच्चालाई मारेको हुनाले दयाहीन दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्रादि भएनन्। ल विचार गरौँ, दयाहीनस्थ दुर्बुद्धिर जन्मन्यस्मिन् न पुत्रता। पूर्व जन्ममा नि तिमीले ती जीवजन्तुहरूका बच्चाहरू मारेका थियौ नि त, धेरै ठुलो पाप गर्यौ नि त, त्यही भएर यो जन्ममा तिम्रा सन्तान भएनन्। त्यस जन्ममा विश्वासघात गरेका थियौ धेरैलाई, त्यही कारणले यस जन्ममा तिम्रा सहोदर एउटै आमाबाट जन्मेका कोही दाजुभाइ भएनन्, एक्लो भयो तिमी। मार्गमा हिँड्नेहरूलाई पीडा दुःख दिएको हुनाले गर्दा हितैषी मित्रजनहरूले रहित भयो तिमी। साधुहरूको तिरस्कार गरेको हुनाले अहिले शत्रुहरूले तिमीलाई पराजित गरे। साधु सन्त महात्मा ब्राह्मण गुरुलाई त तिमीले मान्दै मानेनौ नि त पूर्वजन्ममा, त्यसैले अहिले तिम्रो जीवनमा धेरै शत्रुहरू छन्। गुरु मान्नु पर्दो रहेछ अनि शत्रुहरू हुँदा रहेनछन् अर्को जन्ममा। कुरो यस्तो रहेछ। त्यही भएर पो पहिले पहिले आफ्ना कुलगुरुहरू राख्थे व्यक्तिहरूले। कुरो यसो रहेछ। यहाँ यस्ता कुराहरू पनि आए प्यारा भक्त भागवतहरू। त साधुहरूलाई गुरुहरूलाई तिरस्कार गर्यौ त्यो समयमा, ए यस्तो पनि झुटमुटका कुराहरू हुन्छ, यो आफ्नै लागि मात्रै बताएका, आफू ठुलो हुनका लागि मात्रै बताएका हरेक कुराहरू सुन्नै नचाहने। शत्रुहरूले तिमीलाई पराजित गर्नुको कारण अहिले खालि शत्रु लाग्नु, खालि तिमीलाई शत्रु लाग्नु र आफूले हारै मात्रै खाने, अरूले जितै मात्रै गर्ने, यो अवस्था यही कारणले हो। कहिल्यै पनि दान गरेनौ तिमीले पूर्वजन्ममा, यो कारणले गर्दा, यो दोषले गर्दा तिम्रो घरमा दरिद्रता आयो। कदाप्य दत्त दोषेण दारिद्र्यं पतितं गृहे। ल हेर्नुहोस् है, हामीले दान गरेनौँ भने के हुन्छ अरे? हाम्रो घरमा दरिद्रता आउँछ। दान गर्दै गयो भने लक्ष्मीले पनि वास गर्नुहुन्छ अरे। ओहो, यसले त कहिलेकाहीँ साधु सन्त गुरु ब्राह्मणहरूलाई कहिलेकाहीँ दान गर्दैछ नि, कहिलेकाहीँ केही कुरा दिँदैछ नि, त्यसैले यो ठाउँ चाहिँ मैले त्याग गर्नु हुँदैन है भनेर लक्ष्मीजीको पनि आशीर्वाद रहन्छ, भगवान लक्ष्मीनारायणको पनि आशीर्वाद रहन्छ। भगवती लक्ष्मीले त्यो घरमा वास गर्नुहुन्छ अरे, नभए दरिद्रता आउँछ। आफूले कमाएको चाहिँ मुठी मात्रै कस्या छ, म त एक रुपियाँ कसैलाई दिन्न भनेर त्यो तरिकाले अगाडि बढ्यो भने त्यहाँ बिस्तार बिस्तार दरिद्रता आउँछ। उसका शाखा सन्तानमा पनि केही दरिद्रताहरूले बास गर्दै जान्छ। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास भयो। सुन, उद्वेगित गर्यौ नि सबै प्राणीहरूलाई, त्यसैले आज तिमीले वनवासमा बस्नु पर्यो। सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख भयो। पहिले सदैव क्रूर कर्म गरेको हुनाले निराहार रहेर बस्न पर्यो। हे पृथ्वीपति, यसै कारणले यस जन्ममा तिम्रो राज्य हरियो, सबै थोक सकियो। अब सुन, अब अहिले सुधार गरेन भने फेरि यस्तै भइरहन्छ। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि म भन्दछु। तिमी राजा पनि भयौ। जब तिमी व्याधाको अन्तिम जन्ममा गौड देशीय व्याधा भएका थियौ नि, त तिमी काँडै काँडा भएको वनमा आफ्नो क्रूर कर्ममा तल्लीन भएका थियौ। यसरी क्रूर कर्ममा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज झैँ भएर रहन्थ्यौ, बस्दथ्यौ नि। त तब त्यो समयमा एक दिन दैव संयोगले गर्दा घामले पीडित भएका धनी दुईजना वैश्य र वेद र वेदाङ्गमा पारङ्गत कर्षण नाम भएका मुनि पनि आइपुगे। त्यो समयमा दैव संयोगले यस्तो भयो, घामले पीडित भएका थिए, चैत वैशाखको घाम लागेको थियो। दुईजना वैश्य र वेद, एकदम धनी वैश्य र वेद र वेदाङ्गमा पारङ्गत एकजना ब्राह्मण मुनि आइपुगे। त्यो समयमा जटा र चिर वस्त्र धारण गरेका पुण्यात्मा धनका रूपमा कमण्डलु मात्र सङ्ग्रह गरेका ती मुनिसहित ती दुई वैश्यहरूलाई देखेर तिमी हातमा धनुष लिएर बाटो छेकेर उभियौ। सुन है, अघिल्लो जन्ममा यस्तो गरेका थियौ। त त्यसपछि दुई बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न शरीरको बनायौ त्यो समयमा, र ती दुई मध्ये एउटालाई मारेर त्यसको सबै धनहरू लियौ तिमीले, धुत्यौ। अर्कोलाई मार्न लाग्दा ती अर्का वैश्य डरले शीघ्र चाँडै भागे त्यहाँबाट र प्राण बचाउने इच्छाले डराएर झाडीमा पैसा आफ्नो धन फ्याँकिदिए, पैसा फ्याँकिदिए झाडीमा। कर्षण नामका ती मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडै घाममा दौडँदै जाँदा तिर्खाले आर्त हुँदा भए र घामले पनि सन्तप्त भएर किञ्चित मात्र धुकधुकिरहेका भए, मानौ श्वास गइसकेको हो कि जस्ता भए ती मुनि चाहिँ।
श्वास नै गइसकेको हो कि भने झैँ भएर मूर्छित भएका थिए। अर्का बाँच्ने इच्छा भएका वैश्य ती मुनिलाई छाडेर भागे। त्यो समयमा मुनि भाग्न सकेनन्। सँगै दौडिएका ती दुई मध्ये बाटामा मूर्छित भएका ती ब्राह्मणलाई देखेर त्यो समयमा, हे राजन, तिमी ब्यादा हुँदा तिमीले त्यो वैश्य कति टाढा पुग्यो, उसले पैसा कहाँ फ्याँकेको छ यस्तो भनेर सोध्यौ त्यो समयमा। र तिमी ती थाकेका ब्राह्मणलाई बचाउन उद्यत भयौ। ल हेर्नुहोस् है, बचाउन त स्वार्थका लागि बचाएका थियौ। ल हेर्नुहोस् है, किनभने पक्कै पनि यो बाँच्यो भने त यसले बताउँछ नि धन कहाँ फ्याँकेको छ त्यो वैश्यले, यो कति टाढासम्म भागिसक्यो भन्ने कुरो त बताउँछ नि, यिनलाई त बचाउनुपर्छ भनेर त्यो समयमा ती ब्राह्मणलाई बचाउने प्रयास तिमीले गर्न लाग्यौ र तिनको दुवै कानमा फुकेर सम्झन सक्ने बनायौ, फुक्यौ, हावा दियौ, पङ्खा लगायौ। ल हेर्नुहोस् है, अनायासै यसरी पनि पुण्य मिल्दो रहेछ। किरा हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणको दुवै नेत्रलाई पुछिदियौ। एकदम गर्मीले फेन्ट भएका थिए त तिमीले मजाले पुछिदियौ, शरीरमा, अनुहारमा, उनको मुखमण्डलमा पत्ताहरूले हावा गरिदियौ। ती मुनिलाई राम्ररी होसमा ल्याएर तिमी पनि स्वस्थ चित्त भएर मुनिलाई त्यो समयमा भन्यौ, हे मुनि, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा कुनै शङ्का नगर्नुहोस्, तपाईँले डराउनु पर्दैन मदेखि। किन भन्दा यिनले त आफ्नो स्वार्थका लागि मुनिलाई सान्त्वना दिइरहेका छन्, फेरि भा डरले हार्ट एट्याक पो भइहाल्छ कि होइन भनेर पहिले सान्त्वना दिए, अब बचाए, हावा दिए, पानी खुवाए, के के गरे, हरेक कुराहरू गरे, बचायौ तिमीले। त्यस पछाडि भन्यौ कि मबाट कुनै डर गर्नु पर्दैन, मैले शस्त्र धारण गरेको छु, कोही आयो भने पनि म उनीहरूलाई मारिहाल्छु, किन चिन्ता गर्नु, तपाईँ नडराउनुहोस्, तपाईँको रक्षा म गर्छु भने चिप्लो चिप्लो घस्यौ भनेर यहाँ भन्नुहुन्छ। वास्तविकमा त जोसँग केही छैन त्यही नै यस लोकमा सुखी छ अरे। भन्नुको मतलब कोही व्यक्तिसँग धन छैन भने बरु ऊ सुखी छ अरे, तर कोहीसँग धन छ भने ऊ दुखी छ अरे। कोही पनि सङ्ग्रह नभएको हजुरलाई केले यस्तो भयङ्कर डर भयो र? चिन्ता नगर्नुहोस्। कथञ्चित हजुरसँग भएका फुटेका पात्र र चिथ्रा वस्त्रलाई लिएर मेरो केही लाभ हुनेवाला पनि छैन, म हजुरलाई लुट्नेवाला पनि होइन, तपाईँ नडराउनुहोस् हे विद्वान। बरु त्यो भन्नुहोस्, एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस्, के त भन्दा त्यो बनिया चाहिँ कता भाग्यो, त्यो वैश्य चाहिँ कता भाग्यो र चाँडै भाग्न लाग्दा त्यसले कुन झाडीमा पैसा पक्कै पनि फ्याँकेको छ नि, पक्कै त्यसले धन त फ्याँकेको छ, तपाईँले देख्नुभएको छ, उसको पछि पछि तपाईँ हुनुहुन्थ्यो, कहाँ फ्याँकेको छ मलाई यति नै भनिदिनुहोस्। यदि भन्नु भएन भने या ढाँट्नु भयो भने हजुरको म वध गरिदिन्छु। यसरी तिमीले भनेपछि कर्षणजीले भन्नुभयो, उनी यसै बाटोबाट भागे र धन झाडीमा फ्याँकिदिएका छन् भनेर त्यो समयमा ती कर्षण मुनिले भनिदिए। तिमीले सोधिएका तिनले पनि प्राण बचाउनका लागि यस्तो भनेका थिए। त्यसपछि तिमीले भन्यौ, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक आफ्नो बाटो जाऊ, म तिमीलाई केही पनि गर्दिनँ, चिन्ता गर्नु पर्दैन। यहाँबाट निकै पर नपुगिकन यहाँबाट अलिकति नजिकैको ठाउँमा पोखरी छ एउटा, त्यो पोखरीमा निर्मल जल छ। हे ब्राह्मण देवता, त्यो निर्मल जलपान गरेर थकाइ मेटिएपछि गाउँतिर जानुहोला, यहाँ परतिर पोखरी छ भनेर पोखरी पनि देखाइदिए। त्यो बनियाको शब्दलाई सुनेर मेरा पाद चिन्ह खोज्दै हिँडेका राजपुरुषहरू अहिले भर्खरै यसै बाटाबाट आउनेछन्। त्यो बनियाको शब्दलाई सुनेर मेरा पदचिन्हहरू खोज्दै त आउन सक्छन्, फेरि म त ब्यादा हुँ। तपाईँ जानुहोस् हे ब्राह्मण, प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा अशक्त छौ, म भाग्छु यहाँबाट। त्यसैले तिमी यी पत्ताहरूले हम्क, गर्मी केही कम हुनेछ भनेर पत्ता पनि दिए। यदि भनेर ती मुनिलाई पलासको स्याउला दिएर फेरि तिमी कता गयौ? वनतिर गएका थियौ। कठोर घाम भएको वैशाख मासमा गरिएको त्यस पुण्यको प्रभावले गर्दा नि आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि मार्गमा मुनिको रक्षाका लागि गरेको कार्यको प्रभावले महान पुण्यशाली अति ठुलो राजवंशमा तिम्रो जन्म भएको हो। भक्तवत्सल भगवानको जय। जन्मासिते महापुण्ये राजवंशे ते विस्तृते। त्यत्तिकै राजवंशमा तिम्रो जन्म भएको हो त होइन नि, आफ्नै स्वार्थका लागि नि भलै किन नहोस्, तर पनि तिमीले ती मुनिको प्राणको रक्षा गर्यौ। वैशाख महिना थियो, अन्जानमा तिमीले गरेको सबै कर्महरू फलीभूत भयो। यदि सुख, राज्य, धन धान्यादि सम्पत्ति, स्वर्ग, मोक्ष, राज, सायुज्य मुक्ति या भगवान श्रीहरिको परम पद केही पनि चाहन्छौ भने तिमी वैशाख मासका धर्महरूलाई गर। सबै प्रकारको सुख तिमीले पाउनेछौ र यो तिम्रो हारिएको राज्य पनि फेरि बिस्तार बिस्तार तिमीले प्राप्त गर्छौ। यस मासको नाम माधव हो र यसमा गर्ने शुक्ल तृतीयाको नाम अक्षय तृतीया हो। जुन यस पक्षमा पर्छ एउटा तृतीया तिथि, त्यो अक्षय तृतीया हो। यसमा बाछा या बाछीले सहित गाईको पूजा गर र पूजा गरेर गरिब ब्राह्मणलाई त्यो बाछा बाछी गाई दान देऊ, त्यसले तिम्रो कोष भरिनेछ। अब उपाय बताइदिए, ल हेर्नुहोस् है, तिम्रो कोष भरिनेछ, धनधान्यादिमा वृद्धि हुनेछ, शय्या दान गर, त्यसले तिमीलाई सुख मिल्नेछ। अरू कुरु छत्र प्रदानम च साम्राज्यम ते भविष्यति। वैशाख मासमा छाता दान गर, तिमीलाई साम्राज्यको प्राप्ति हुनेछ। यथाविधि स्नान गर, माधव भगवानको पूजा गर, अरू भगवानको दिव्य प्रतिमा बनाएर दान गर, सुनको सानो प्रतिमा बनाएर दान गर, त्यसले तिमीलाई विजय प्राप्त हुनेछ। हे नृप, यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ, तिमीले सन्तान चाहन्छौ भने समस्त प्राणीहरूको हित कल्याणका लागि तिमीले प्याउ भनेको चौतारा बनाइदेऊ, पौशाला बनाइदेऊ। हे भूपति, यी वैशाख मासमा गर्न भनिएका धर्महरूको राम्रोसँग आचरण गर त। त्यस वैशाख मासको धर्माचरणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रा वशमा हुनेछन्, यसमा कुनै संशय छैन। यदि निष्काम चित्तले यी वैशाख मासका धर्महरू गर्यौ भने, निष्काम भावले मलाई होस् कि नहोस् तर मैले यो कर्म गर्नुपर्दछ भनेर आफूले यो कर्म गर्यौ भने यो अत्यन्त कल्याणकारी वैशाख मासमा मधुसूदनलाई मार्ने भनेको मधुसूदनलाई मार्ने भएका ती मधु दानवलाई नै भगवानले मार्नु भएको थियो। ती मधु दानवलाई नै मार्नेवाला मधुसूदन भगवानको प्रसन्नताका लागि गरिएको धर्महरूको आचरणले तिम्रो बुद्धि, तिमीमा विशुद्ध बुद्धि आउनेछ, चित्तमा भगवान विष्णु प्रत्यक्ष हुनुहुनेछ, यसमा कुनै पनि संशय छैन, तिम्रो कल्याण हुनेछ। पुण्यकारी यी धर्महरूको जुन पुरुषले आचरण गर्दछ, जो व्यक्तिहरूले आचरण गर्दछ, त्यसकै लागि मात्र अक्षय लोकहरू हुन् भनेर पुराणहरूमा विद्वान कविहरूले भन्नुभएको छ। यो वैशाख मासको माहात्म्य हामीले जस्तो देखेका थियौँ र जस्तो सुनेको थियो त्यो सबै तिमीलाई भन्यौँ। यस्तो प्रकारले राजालाई सल्लाह दिएर कुशल क्षमा गरेर ती पुरोहित ब्राह्मणहरू याजक र उपयाजक नाम भएका दुवैजना जसरी आएका थिए त्यसरी नै फर्किए। तब पुरोहितहरूबाट ज्ञान प्राप्त गरिसकेका महान पराक्रमी ती राजाले समस्त वैशाख मासका धर्महरूलाई श्रद्धाले युक्त भएर गर्दा भए मैले बताएअनुसार भगवान मधुसूदनको पूजा पनि गरे। त्यसले गर्दा आफ्नो प्रभावलाई प्राप्त गरेर समस्त बन्धु बान्धवहरूले सहित भएर घेरिएर शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएर पाञ्चाल नगरीमा उनी पुग्दा भए। त्यस पछाडि तब यी पुराना राजाले नगरमा प्रवेश गरेको सुनेर शत्रु राजाहरू फेरि युद्धका लागि तयार भएर आए। त्यो समयमा तब पाञ्चाल नरेश ती राजा र शत्रु राजाहरूका बीचमा घमासान युद्ध भयो। अब राजामा शक्ति बढेर गएको छ, भगवानको आशीर्वाद प्राप्त भएको छ नि त, शक्ति बढ्यो। वैशाख मासमा गरेको कर्मले गर्दा ती ठुला ठुला हात भएका महारथी राजाले एक्लै नै सबै शत्रुहरूलाई मार्न लागे। अनेक देशका स्वामी ती शत्रु राजाहरू अब लु अब तैँले त सक्ने भएछ, कहाँबाट बल प्राप्त गरेर आयो भनेर सबै भाग्न लागेछन्। कोष हात्ती घोडाहरू ती बलशाली राजाले आफैले फेरि ग्रहण गरे, आफ्नो अधिकारमा गरे। 1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, 1 अरब रथहरू र 10,000 ऊँटहरू, 3 लाख गधाहरू त्यो नगरमा ल्याए। वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमै सबै राजाहरू कर तिर्ने दिनेवाला भए। अन्तिममा सबै शरणमा पर्न लागे। पाञ्चाल देशलाई आफ्नो अधीनस्थ गर्ने सङ्कल्प भग्न भइसकेका र पाञ्चाल नरेशका पाउ मुनि बस्ने भए सबैजना। पाञ्चाल देशमा सुभिक्ष अन्नादिले सम्पन्नता पनि अत्याधिक हुन लाग्यो। अब पर्ने बेलामा पानी पर्न लाग्यो।
घाम लाग्ने बेलामा घाम लाग्न लाग्यो। अब सबै कुरा वातावरणहरू मिलेर आयो। मधुसूदन भगवानको कृपाले सारा राज्य एक छत्र एउटै झन्डाको तल रहने भयो, यसरी बताइएको छ। र सुरता र उदारता आदि गुणले युक्त ती राजाका पाँचवटा छोराहरू पनि भए। पहिले छोरै थिएनन्, सन्तानै थिएनन्, के को छोराको कुरै भएन, सन्तान नै थिएनन्। अब लगालग छोराहरू जन्मिए। धृष्टकीर्ति अनि धृष्टकेतु, धृष्टद्युम्न, विजय र चित्रकेतु नाम गरेका पाँचजना छोराहरू भए। यी छोराहरू बल बुद्धि आदिमा कार्तिकेयका समान भए। फेरि सन्तान मात्रै भए त होइन, सन्तानहरूले पनि त्यस्तै प्रकारको उन्नति प्रगति गरे अरे। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरू राजालाई अतिशय प्रेम गर्नेवाला भए। वैशाख मासमा गरेको धर्माचरणको प्रभावले सबै ऐश्वर्य सुखादि सब त्यसै समयमा प्रत्यक्ष भयो। मधुसूदन भगवानको प्रसन्नताका लागि कामना रहित चित्तले पाञ्चाल नगरीका स्वामी ती राजाले ती वैशाख मासमा गर्न भनिएका धर्महरू फेरि गरे। यो वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका भगवान मधुसूदन वैशाख मासको अक्षय तृतीयाको दिन उनको सामु प्रत्यक्ष भएर दर्शन दिन लाग्नुभयो। अक्षयाम तृतीयायाम प्रत्यक्ष सम जायतः। भगवानले नै आफैले आएर प्रकट भएर दर्शन दिनुभयो। चार हात भएका, चारै हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका आफ्नो भक्त रक्षण रूपी व्रतबाट कहिल्यै नखस्ने पर पुरुष परमात्मा ती नारायणलाई देखेर ती राजा विस्मित भए। भगवान अरू कस्ता हुनुहुन्थ्यो भने पीताम्बर धारण गरेका देवताहरूका पनि देवता, वनमालाले सुशोभित लक्ष्मीजीले सहित पछि पछि पार्षद गरुडमाथि रहनुभएका भगवानलाई देखेर राजा आश्चर्यचकित हुँदै उहाँको सही सक्नु अथवा सही नसक्नु तेजलाई हेरेर सहन नसकी तत्काल आँखा बन्द गरेर दण्डवत गर्दै कहिले उठ्दै उन्मत्त मत्त झैँ भएर यताउता घुम्न थाले। त्यो समयमा सबै अङ्गहरू पुलकित भए। तातो बाफ निकाल्दै आँखाबाट आँसु झार्दै भगवानलाई प्रसन्न गर्नका लागि अत्यन्त भक्तिले गर्दा तिनले हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै स्तुति गर्न लागे। भरेसम्मको श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीश संवादमा पाञ्चाल देशाधिपति जय प्राप्ति नामक 15औं अध्यायको कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले यथाशक्ति यथाभक्ति विस्तार गर्यौँ। अब अर्को भागमा फेरि भेट हुने नै छ। भक्तवत्सल भगवानको जय।